युजली त तपाईँले कस्तो लाग्छ, नेपालको कन्टेक्समा यो आइडियोलोजी कतिको इम्पोर्टेन्ट छ, छैन? किनभने त्यसको बारेमा डिस्कसन भएको त्यस्तै देख्छौँ र हामीहरूले we can make guess को कहाँतिर लिन गरिरहेको छ, के हो। तर जस्तो कि हामी युएस इलेक्सन्सहरूमा देख्छौँ, डिभाइडै भएको देख्छौँ, ठ्याक्क आफ्नो आफ्नो स्ट्यान्ड लिएको हुन्छन्, होइन? आइडियोलोजिकली त्यो हुन जरुरी छ नेपालमा अहिले?
यसको दुईवटा पाटो हो। एउटा चाहिँ आइडियोलोजी कहीँ न कहीँ सुसुप्त रूपमा हुन्छ, जहिले पनि हुन्छ, यसपालि पनि छ। अर्को चाहिँ मैले अस्ति एउटा एस्प्रेसो पनि बनाएको थिएँ कि मैले त टोनी ब्लेयरको इक्जाम्पल दिँदै 2006मा उनले चाहिँ यो ट्रेड युनियन कङ्ग्रेसको एउटा बेलामा गएर अब चाहिँ यो पार्टीहरूलाई चाहिँ लेफ्टिस्ट अथवा राइटिस्ट अथवा लिबरल भनेर नहेरौँ, अब चाहिँ उनीहरू कति क्लोज सोसाइटीको पक्षधर छन्, कति ओपननेसको पक्षधर छन्, यसको आधारमा डिभाइड खिचौँ भनेर उनले बोलेको थियो र त्यो कुराले धेरै अर्थ पनि राख्यो। धेरै ठाउँ यसरी छलफलमा गऱ्यो भनेको चाहिँ रोनाल्ड रेगन र अर्को डेमोक्रेटको उसको बिचको कति फरक छ, यो अथवा रिचर्ड निक्सन र अर्कोको पछिल्लो आउने पार्टी एउटै भए पनि त्यसले त्यही आइडियोलोजी क्यारी गर्छ कि गर्दैन, यो ट्रेड ट्यारिफकोमा कसो गर्छ, अर्को कुन देशलाई के गर्छ भन्ने, अथवा वारमा जाने हो कि शान्तिमा आउने हो, डिसाइड एउटै हेर्दा एउटै पार्टी छ तर त्यहाँभित्र पनि धेरै परिवर्तनहरू हुनसक्छ भन्ने आइडियामा त्यो आधारित थियो, होइन? नेपालको हकमा पनि जस्तो के देखिन्छ भन्दाखेरि जस्तो नेपाली काङ्ग्रेसले प्रजातान्त्रिक समाजवाद भन्यो, अहिले उनीहरू चाहिँ अब उदारवादी कार्यक्रममा छन्। एमाले चाहिँ पहिले कङ्ग्रेसले उद्योग बेच्यो के गर्यो भने त्यो एमाले पनि लगभग त्यसैमा छ, किनभने कङ्ग्रेसले उद्योग बेच्यो भने त एमाले फेरि त्यसलाई त रोकेन आएर त भनेको बेसिकली उनीहरू एउटै कार्यक्रममा छ। अथवा एमसिसी स्वीकार्ने कि अथवा बिआरआईले के गर्ने भन्ने कुरामा हेर्ने कुरामा नेपालको अहिलेसम्मको पार्टीहरू एकै ठाउँमा छन्, इभन रासोपा पनि त्यसैमा छ। अब यहाँनिर हेर्ने कुरामा चाहिँ जस्तो हिजोको भाषण, ल आज तपाईँले हेर्दाखेरि फागुन 6 गतेको दुईवटा भाषण ल्याउँ। गगन थापाले जनकपुरमा गरेको भाषण, बालेनले धनगढीमा गरेको भाषणका केही की एलिमेन्टहरू मिलेका छन्। शिक्षामा के हुनुपर्छ, स्वास्थ्यमा के हुनुपर्छ भन्ने कुरामा गगनले जति स्ट्रेसतिर बोलेका छन्, सेम वेमा बालेनले चाहिँ शिक्षामा के हुन्छ, गरिब मान्छेले गोजीमा पैसा नभएको नेपालीले अब शिक्षा पाउँछ कि पाउँदैन, स्वास्थ्य पाउँछ कि भनेको एचएमएस त्यो चाहिँ एउटै लाइनमा गइरहेको छ भने चाहिँ कतिपय कमन मिनिमम प्रोग्राम जस्तो पनि हुन्छ, जो जुनसुकै पार्टीले पनि ल्याउँछ। तर मैले चाहिँ हाम्रो रिपोर्टर साथीहरूसँग आज मात्रै म तपाईँकोमा आउनुभन्दा पहिला एउटा मिटिङ गरिरहेको थिएँ कि अब शिक्षामा हामी के गर्छौँ यसरी भनेर हुँदैन, पार्टीहरूले हामीले खोज्नु पऱ्यो। आज जस्तो एमालेको घोषणापत्र आउँदैछ, यो हामी यहाँबाट निक्लेर आइसक्दाखेरि सायद बाहिर आउँछ होला, कङ्ग्रेसको नि आजै त्यहाँ सभापतिको प्रश्नोत्तर चलिरहेछ। शिक्षामा हामी के गर्छौँ यसरी भनेर हुँदैन, अब हामीले सोध्नु पऱ्यो। त्यसो त संविधानमै छ नि मौलिक हकमा, निःशुल्क शिक्षा यस्तो छ, स्वास्थ्य यस्तो छ भनेर त्यति भनेर पुग्दैन, के गर्नुहुन्छ तपाईँले?
ठ्याक्क मैले घोषणापत्रहरू हेर्दाखेरि मलाई लाग्यो नि त्यो टु जेनरलाइज छ जसलाई त्यस्तो डेभलपमेन्ट गर्छु, डेभलपमेन्ट गर्छु भने के हो?
अनि मतदाता चाहिँ परबाट चाहिँ नयाँ कोट लगाएर उम्मेदवार आयो भने उसको व्यक्तित्व देखेर परैबाट चमत्कृत हुन छोडौँ मतदाताहरू। मतदाताले प्रश्न सोधौँ उम्मेदवारहरूलाई, के गर्नुहुन्छ तपाईँले क्षेत्रमा, के गर्नुहुन्छ, तपाईँको सरकार बन्यो भने माथि गएर के गर्नुहुन्छ, सोधौँ भन्छु क्या मैले चाहिँ। होइन भने चाहिँ जुन चाहिँ गरिबको आङमा टालो लगाइदिनेछ त्यसरी हुँदैन। अब
हो, त्यो एकदमै टु जेनरलाइज भयो, स्केप गर्नलाई पनि भोलि सजिलो, के कङ्क्रिट कुरै भएन त।
तपाईँले अघि सोधेको त्यो घोषणापत्र के अरे आइडियोलोजीको प्रश्नलाई चाहिँ, त्यो आइडियोलोजीको प्रश्नलाई जसले सबैभन्दा बुझिने गरी भिजिबल प्रोग्राममा जसले ल्याउँछ त्यो विश्वास गर्न लायक हो। तर होइन मोटामोटी कुरा गर्छ भने त हामीले अनि 46 अनि वीरेन्द्र राजा हुँदाखेरि पनि हामीले उहिले सुनेको होइन चाहिँ गरिब र उसको चाहिँ हामी आँखाले देख्न पनि सक्दैनौँ, हामी देख्दाखेरि करुणा जाग्ने, त्यस्ता कोटेसनहरू त हामीले स्कुलदेखि पढ्दै आएको हो नि त होइन, राजाहरूको पालामा पढेको, पछि मनमोहनहरू प्रधानमन्त्री भएकोले गिरिजाप्रसाद सेम कुरा त चलिरहेको थियो, अनि किन परिवर्तन भएन त भन्दा त्यो प्रोग्राम नभएर भएन।
सो जस्तो कि मैले नबुझेको कुरा, यो कुरा त एकदमै क्लियर छ नि त, तपाईँले पनि बुझ्नुहुन्छ, मैले पनि बुझ्नुहुन्छ, पहिलादेखि नै यस्तै जेनरलाइज आइरहेको हो घोषणापत्रहरू, यसपालि पनि जेनरलाइज आएको छ। मेरो एक्सपेक्टेसन्स के थियो भनेपछि with the new party coming, Raswapa एकदमै नयाँ यङ ब्लडहरू पनि छ, एकदमै टेक्निकल पिपलहरू पनि छ, त्यो अझ क्ल्यारिफाइड भएर आउँथ्यो कि जस्तो चाहिँ मलाई लागेको थियो। किनभने नाउ अब युथहरूले गर्नुपर्ने त त्यहाँतिर मुभ गर्नुपर्ने होला नि त, भेग कुराहरू गर्नु सट्टा त मोर कङ्क्रिट प्लान्सहरू बनाउनु पर्ने होला। एन्ड this group comprise एकदमै डाइनामिक पिपलहरू जो चाहिँ यो कुराहरू जाने पनि छन्, एकदमै मजाले लेख्न, मिलाउन, अर्गनाइज गर्न जाने छन्। तर अगेन घोषणापत्र आउँदाखेरि चाहिँ अलिकता भेग नै आएको हो कि जस्तो मलाई लागिरहेको थियो, अरू पार्टीहरूसँग कम्पेयर गर्दा सिमिलर काइन्ड अफ छ। I mean like different एजेन्डाजहरू छ, राम्रो हो त्यो कुराहरू, तर केही कङ्क्रिटमा भयो भने पो भोलि अकाउन्टेबल पार्नु पनि त सजिलो हुन्छ नि त, क्वान्टिटेटिभ त हुनु पऱ्यो नि त। अब त्यो त 100 जनालाई एजुकेसन दिए पनि दिएकै हो, 10,000 जनालाई दिए पनि दिएकै हो, तर एउटा केही गोल्स त सेट गर्नुपर्ने हो कि जस्तो लाग्यो मलाई, सबै पार्टिजको कुरा गरेर।
हाम्रोमा कस्तो भएछ भने यस्तो म दुई तिनवटा इक्जाम्पल दिन्छु। एउटा युपीको इलेक्सनमा चाहिँ आदित्यनाथहरूले जित्यो भने चाहिँ फ्रीमा ग्यास सिलिन्डर पाइन्छ भन्ने थियो कि। अघिल्लो चुनावमा सीके राउतले सप्तरीमा जिते भने चाहिँ उपेन्द्र यादवलाई सीके राउतले जित्यो भने चाहिँ मल पाइन्छ भन्ने थियो। ठुलो कुनै सपना छैन, मल पाइन्छ। 64मा माओवादीले यहाँ जित्दै गर्दाखेरि चाहिँ कतिले चाहिँ बिजुली फ्री हुन्छ भनेर पनि माओवादीले भोट हाले। भनेको सही सही र गलतमा कुरा गरौँ, जस्तो मोदीको ग्यारेन्टी भन्ने आयो नि अघिल्लोचोटि,
के के भन्दा
यतिवटा ग्यारेन्टी भाजपाले गर्छ भन्ने टाइपको आएको थियो क्या। मोदीको 20 ग्यारेन्टी कि के भन्ने आएको थियो एउटा यस्तै ग्यारेन्टी भन्ने एउटा खुब चलाएको थियो क्या, ग्यारेन्टीलाई गारन्टी भन्ने चलाएको थियो क्या। भनेको त्यो मतदाताले चाहिँ कस्तो कुराले छुँदो रहेछ भने भिजिबल चिजले छुँदो रहेछ क्या, शब्दले होइन चित्रले छुँदो रहेछ क्या। स्याउ भनेर होइन, स्याउको चित्र राख्दिनँ कि यस्तो तिमी के अरे मैले चुनाव जित्दैन तिमीले यो खान पाउँछौ भन्नुभयो क्या। स्याउ खानु पाउँछौ भनेर बुझेन, स्याउको चित्र राख्दिनँ कि, चित्रै राखिदिएँ, सिलिन्डर ग्यास सिलिन्डरै आयो नि त होइन। अनि भने चाहिँ यस्तो मैले त्यो गर्नुपर्छ भने होइन, मैले चाहिँ भिजिबल चिजहरू राख्नुपर्छ। जस्तो हाम्रो पार्टीको सरकार बन्यो र हाम्रो पार्टीले प्रधानमन्त्री पायो भने हामीले जस्तो निःशुल्क शिक्षा त संविधानमा छ, तर निःशुल्क शिक्षाको कार्यान्वयन चाहिँ कसरी हुन्छ त? तपाईँको झापाको गौरीगञ्जमा भनेको एउटा मजाको स्कुल छ, भवन कहीँ हेर्दा कहीँ समस्या छैन, हस्पिटल बनेको छ, स्वास्थ्य केन्द्र बनेको छ, कहीँ समस्या छैन, तर त्यो राम्रो जनशक्ति छैन, राम्रो सेवा छैन, अनि खोजेको औषधि त्यहाँ उपलब्ध छैन, विभिन्न त्यो चेकअप गर्ने अवस्था छैन भनेपछि त्यो चिज प्राप्त हुन्छ भन्नु पऱ्यो नि त होइन। ठ्याक्कै देखाइ नै दिनु पऱ्यो क्या, हाम्रो पालिकामा यतिवटा यति एक वर्षभित्रमा हामी यति किलोमिटर रोड पिच गर्छौँ भने जस्तो, यतिवटा पालिकामा यतिवटा चाहिँ हामी डक्टरहरू चाहिँ हामी उपलब्ध गराउँछौँ, यति नर्सहरू अहिलेको पलायनलाई हामी रोक्छौँ, यतिवटा रोजगारी सिर्जना गर्छौँ भनेर ठ्याक्कै बुझिने र कसरी त्यो भन्नु पऱ्यो।
यो सबै कुरा गरिराख्दा म अरू अरू पार्टिजहरूतिर पनि जान्छु, मलाई ठ्याक्क दिमागमा आएको हुनुहुन्छ एउटा यस्तो टाइममा इन्टरनेसनल रिलेसन्स, जियो पोलिटिक्स यो पर्सपेक्टिभबाट पनि के आउनुपर्ने थियो जस्तो लाग्छ कि?
कुन सन्दर्भमा?
I mean like prioritise गर्ने बेलामा हाम्रो एजेन्डाज के हो पार्टीहरूले गर्दा, किन कसैकोमा पनि देख्दिनँ त्यो
अन्तर्राष्ट्रिय सम्बन्धलाई कसरी चलाउँछौँ भन्ने कुरामा
हो। किन अहिलेको टाइम्सहरू हेर्दा अलिकता टर्बुलेन्ट टाइम्स छ होइन, ग्लोबली नै हेर्नुभयो भने पनि I think next 4-5 years critical हुनेवाला छ, जसले चलाउँछन्।
मैले अघि त्यही भनेको, अघि जुन मैले त्यो डान्स अफ डेमोक्रेसी भनेर अनलाइन खबरमा हामीले जुन सिरिज गऱ्यौँ भने नि मैले, त्यो चाहिँ त्यसको लागि थियो क्या।
हजुर,
भनेको के भ्रममा नबसौँ हामी सुधानजी भन्दाखेरि चाहिँ चाहे गगन थापा प्रधानमन्त्री हुँदा होस्, ओली प्रधानमन्त्री हुँदा होस्, या बालेन प्रधानमन्त्री हुँदा होस्, या हर्क साम्पाङ प्रधान जो होस्, प्रचण्डै होस् होइन, को हो होइन, प्रधानमन्त्री हुँदाखेरि अब हामी कसरी चल्ने भन्ने बारेमा हामी केही साझा धारणाहरू चाहिँ पहिले बनाऊँ। अहिले नयाँ पुरानो अहिले पो चुनावमा जनताको बिचमा जाँदा काम लाग्छ, संसदमा त ती सबै हुन्छ नि त, पछि सङ्ख्या सिट तलमाथि होला होइन। भन्ने चिज त यो बिचमा सोसियल मिडियामा चाहिँ विभिन्न देशको नाम लिएर लेख्ने कुरा पनि भए, अथवा चाहिँ होइन त्यो अमेरिकी आर्मी आयो भनेर चाहिँ केपी ओलीले बोल्नुभयो, नामै ल्याउनु होइन, आयो भने चाहिँ अब कस्तो गरिदिनुहुन्छ भने अब चारचोटि प्रधानमन्त्री भएको नेता अब अघिल्लो वर्ष यतिखेर ठ्याक्कै अस्ति मैले तपाईँलाई एउटा सन्दर्भ सुनाइदिन्छु है, मैले त्यो अमेरिकन आर्मीसँग कुरा गर्ने मौका पाएँ क्या। जङ्गी अड्डामा चाहिँ शिवरात्रिको भोलिपल्ट जङ्गी अड्डामा चाहिँ एउटा पर्फर्मेन्स थियो, अनि मलाई पनि इन्भिटेसन थियो, म गएँ होइन। चुनावको चपेटाको बिचमा नि जाउँ त त्यहाँ अमेरिकन बेलायती सबैले पर्फर्मेन्स गर्छन् भनेर चाहिँ गएँ क्या म। अनि हेरेँ त्यहाँ त्यो हामीले पहिला प्रेमध्वज प्रधानको गीत सुन्थ्यौँ, यही हो नेपाल र नेपालीको घर भन्ने गीतहरू छ नि, त्यो गीतमा त्यो अमेरिकी आर्मीले नै बजायो, बेलायतीले नै बजायो, भारतीयले नै बजायो, नेपालीले नै बजायो, अनि चाहिँ विभिन्न देशको त्यो ऊ पनि बजाइयो, नेपाली पनि बजायो, केही मेडलेहरू पनि बजायो होइन, यस्तै यस्तै भयो क्या त्यहाँ। अनि बडा मजा लाग्यो त, यही हो नेपाल र नेपालीको घरमा अमेरिकन पनि बजाइरहेछ, बेलायती पनि बजाइरहेछ। अनि साह्रो अनि त्यहाँ देखिरहेको थिएँ जो मान्छेले त्यो मास्टरिङ गरिरहेछ, पछि त्यो मान्छेसँग समयको डिनर खाने मौका भयो क्या त्यो सकिएपछि। अनि मैले त्यहाँ डेभिस लेखेको देखेँ, डेभिस तिम्रो फुल नेम के हो भनेर सोध्दा अलेक्जेन्डर डेभिस भनेर, अनि कहाँबाट आएको भन्दा हवाईबाट आएको, अनि तिम्रो नेपालमा फर्स्ट टाइम हो यो भनेको त होइन, म पोहोर साल पनि आएको थिएँ, तर यसपालि हामी बेकार नै बिहादमा पऱ्यो भनेको उसले। अनि पोहोर पनि यसरी नै पर्फर्म गरेको थियो भनेर चाहिँ अँ गरेको थिएँ, टोडी खेल पनि गरेको थियो, यहाँ पनि गरेको थियो भने my foot होइन, त्यो त केपी ओली प्रधानमन्त्री हुन्थ्यो त्यो बेला त।
हो त यो त गेमै खेला हो, त्यो त क्लियर।
होइन, भनेपछि यस्तो नगरौँ न, यो जब यो यदि गलत हो भने रोकिदिउँ यो होइन, सब यो बन्द गरिदिउँ, बेलायती पनि रोकिदिउँ, अब को को सबको, तर गर्ने हो भने यस्तो कुरामा चाहिँ हामी पोलिटिक्स नगरौँ भन्छु म चाहिँ।
जस्तो कि यसमा मलाई के लाग्यो भनेपछि म मेरो अनेस्ट ओपिनियन दिन्छु है, यो जुन परेडवाला थिङ बिग डिल होइन, यो फल्स फ्ल्याग जस्तो लाग्यो होइन, यो किनभने पहिलादेखि नै भइरहेको कुरा हो, अनि मान्छेले त्यसैतिर एउटा हिसाबले अट्र्याक्ट गर्दै, यहाँतिर तान्दै, कन्ट्रोभर्सी this that, अनि त्यसपछि त्यो एउटा प्यानिक। ठिक छ, we can prove कि अगाडि पनि भएको थियो, पहिला पहिला भएको थियो, नयाँ कुरा भएको छैन। योभन्दा ठ्याक्क अगाडि आएको थियो जुन इन्डो पेसिफिकको कमान्डर आउनु भएको छ काभ्रेतिर चाहिँ गरेर पिस किपिङ, त्यो चाहिँ अलिकति कन्सर्निङ लाग्यो राइट अराउन्ड इलेक्सन। यो त पछि गरे पनि हुन्थ्यो होला जस्तो भन्ने पनि कुराहरू छ मान्छेहरूको।
यसको सबै एन्सर सबै एन्सर मबाट आउँदैन यसको, मैले विश्लेषण गर्ने हो होइन।
विवाद मात्र आयो नि।
कतिपय प्रोग्राम चाहिँ मैले के देख्छु भने विदेशीहरूको प्रायः चाहिँ अहिले भएको देखिन्छ, तर धेरै महिना नै अगाडि तय हुन्छ। जस्तो यो कार्यक्रम मानिलिउँ एक वर्ष अगाडि तय भएको हुनसक्छ, बिचमा जेनजी मुभमेन्ट भयो, के भयो होइन, यद्यपि त्यो रोक्न सकिन्थ्यो होइन। अनि जस्तो अब इलेक्सन चाहिँ एउटा नियमित, जसरी इलेक्सन पनि एउटा नियमित प्रक्रिया, त्यस्तै यी कतिपय कार्यक्रम नियमित भएर आउँछन्। यो बिचमा जस्तो चाइनिजहरूको टिम आएर भेटेर गयो होइन, अरूतिरको पनि आएको छन् कतिपय, कहिले त बाहिर जानकारी पनि हुँदैन नि त। त्यसले गर्दाखेरि कतिपय राष्ट्रहरूले चाहिँ त्यो संवेदनशीलता बुझेर यस्तो बेलामा चाहिँ विभिन्न प्रोपागेन्डाको शिकार गर्नुभन्दा नगर्दा पनि राम्रो भनेर त्यो संवेदनशीलता देखाउँदा राम्रो हुन्छ। अनि हाम्रो साइडबाट सोच्ने कुरा चाहिँ के हो भन्दाखेरि कुनै हामीले आग्रह गर्नुपर्ने छैन, आग्रह गर्ने होइन, त्यो चाहिँ सामान्य चिजहरू हुनु भने लो प्रोफाइलमा राखिदिए पनि हुन्छ। कहिलेकाहीँ चाहिँ त्यो विषय चाहिँ नन इस्यु चाहिँ ठुलो भइदिने, इस्यु चाहिँ हराउने चिजहरू हुन्छ नि। त्यसले गर्दाखेरि त्यो सेन्सिटिभिटी चाहिँ राखिदिएको राम्रो हुन्छ खासमा। त्यो देशहरूले पनि यस्तो चुनावै ठिक्क मुखमा आइरहेको छ भने किन ल्याउनु त, अलिपछि 2 हप्तापछि गरे भइहाल्यो नि होइन, चुनाव सकिन्छ भन्ने कुरा।
ब्याक टु इलेक्सन्समा अलिकति जाउँ है। अब यो हामीले अब।